मेरो विजयादशमी चाहिँ अब अस्ति चितवनबाट हिँडेको थियो होइन। लकीले अब जाम परेन, यो पानी पनि अहिले 2-4 दिन भयो पानी परेको छैन। मेरो त हिँडी कालीमाटी आइपुगिसक्यो।
होइन, त्यस्तो कहाँबाट पाउनु बिचरा के अरे हिँडेको थियो खुट्टा फाटेर यी यसरी यसरी यसरी।
फाउ पुर्ने बेला एउटा केटीलाई फाउ हालेको, कसलाई समातेर गाला हाने पनि छ मलाई। नचोलाएर यसरी हिँडे पनि छु म।
अस्ति आएर मेरो मोटरसाइकलको छेउमा आयो, मोटरसाइकलमाथि उक्लियो, उक्लिउन्जेल म हेरिनै, मलाई हतार थियो बाहिर निक्लिन, त्यो फेरि आफै ओर्लेर गयो, मैले उसलाई भगाइनँ, उसलाई पनि मोटरसाइकल चढ्ने रहर होला, मलाई यो घरमा संरक्षण गर्ने केही नगर्ने मान्छेको मोटरसाइकल भनेर उसले त्यो मोटरसाइकललाई चुम्न आएको पनि होला।
तपाईँले के भन्नु खोज्या? कसलाई जिस्क्या? के भन्नु खोज्या तपाईँले? मुख सम्हालेर बोल्नुहोस्।
रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई ह्याप्पी विजयादशमी। आशा छ तपाईँहरूले विजयादशमीको तयारी एकदमै रमाइलोसँग गरिरहनु भएको छ। यति बेला भने रमाइलो छमा हाँस्ने बेला आएको छ, रमाउने बेला आएको छ। रमाइलो छमा यति बेला हुनुहुन्छ दुई हाँसी व्यङ्ग्य कलाकार जसको कमेडी हेरेर तपाईँहरू पेट मिची मिची हाँस्नुहुनेछ। हामीसँग हुनुहुन्छ शिवहरि पौडेल प्वाक्क मुखा हान्नु जस्तो र किरण केसी राता मकै। हेलो हेलो हेलो, के छ? स्वागत छ रमाइलो छमा।
ए रमाइलो छ, रमाइलो छ।
नमस्ते नमस्ते।
एकदम हतार छ जस्तो छ तपाईँहरू पुरा।
एकदम हतार हतारमा यहाँ आएको, एकछिन अब भोक लागेको पनि थियो, यहाँ यसो रेस्टुरेन्टतिर केही खाने कि भन्नु पनि लागेको, तै पनि खाना नि नभ्याउला जस्तो हतार भयो। अनि यहाँ भाइहरूलाई देखेर एकछिन बसिहालेको।
त्यही त मैले पनि तपाईँलाई देख्ने बित्तिकै पक्नुहोस् है भनेर ठ्याक्क यो उपयोग गरिरहेको होइन। अब विजयादशमी आउँदैछ, के छ तयारी, अनिखेरि कहाँसम्म आइपुग्यो तपाईँहरूको विजयादशमी?
मेरो विजयादशमी चाहिँ अब अस्ति चितवनबाट हिँडेको थियो होइन। लकीले अब जाम परेन, यो पानी पनि अहिले 2-4 दिन भयो पानी परेको छैन। मेरो त हिँडी कालीमाटी आइपुगिसक्यो। अब मेरो घर आइपुग्नुलाई अब 2-3 दिन जति बाँकी छ होला।
तपाईँको कहाँ आइपुगेछ?
मेरो चाहिँ वास्तवमा अब आइपुगेको छैन, मेरो चाहिँ फुलपातीको दिनदेखि आउला होइन। अब बाहिरकै काममा यता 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 कुद्दा कुद्दै कुद्दा कुद्दै सम्पर्कै गर्न पाइनँ, सम्बन्धित हिँड्न पर्ने ठाउँबाटै हिँडेको छैन अरे, फुलपातीको दिनसम्म आइपुग्छु भनेर भनिरहेको।
पछाडि फर्किन मिल्छ? हो, ब्याग त के एकदमै राम्रो रहेछ। के छ ब्यागमा आज चेक गर्ने हो कि क्या हो किरण दाई? छामेर पत्ता लगाउनु।
केही छैन, बाटोमा भोक लाग्यो भने यसो बिस्कुट कुटुकुटु खानलाई बिस्कुट हाले हुन्छु, अनि पानी हाले हुन्छु, अनि किनकि अब जहाँ पायो त्यहीँ छिरेर के खाइरहने, शुद्ध
केही छैन, कागजपत्र रहेछ, कागजपत्र रहेछ, कागजपत्र अनि छाप।
उहाँ कागजपत्र छ भन्दै हुनुहुन्छ।
चिज कुटुकुटु खायो। कागजपत्र पनि छ, त्यो नभनिहाले कागजपत्रको बारेमा चाहिँ
के छ घर जग्गा यसो खरिद?
होइन। त्यस्तो कहाँबाट पाउनु बिचरा
बिचरा म
हामी रमाइलो छमा छौँ। अब दुईजना यति धेरै हाँस्य व्यङ्ग्य क्षेत्रको स्थापित कलाकार, नाम चिनिएको कलाकार भएपछि नहाँस्ने र नहसाउने कुराकानी गर्न त नगरिकन बिदाई गर्न पाइँदैन होइन। त्यस कारणले आज हामी तपाईँहरू दुनियाँलाई हँसाउनुहुन्छ र तपाईँहरू दुईजनाकोले चाहिँ एकअर्काको बारेमा के के थाहा छ भएको जति बुटुङटुङ भनिदिनु पऱ्यो उहाँको विषयमा। र विशेष गरी तपाईँहरू महजोडीसँग पनि एकदमै नजिक हुनुहुन्छ होइन। महजोडीलाई एकदमै सम्मान गर्नुहुन्छ सबैले, उहाँहरू पनि हाँस्नुहुन्छ होला, अरूलाई हँसाउनु त हुन्छ, आफू पनि हाँस्नुहुन्छ होला। आज उहाँहरूको खोल्न मिल्ने जति पोल सबै खोलौँ होला।
कसो खोल्ने
सुरुमा शिवहरि दाईकै सुरु गरौँ न।
होइन। शिवर भाइ अत्यन्तै राम्रो, जति त्यो सिरियलहरूमा तपाईँले हँसाएको देख्नुहुन्छ त्योभन्दा ठ्याक्क सिरियलमा एक हँसाउनु भयो भने बाहिर दुई।
के कुराले चाहिँ एकदम हँसाउनु
होइन, के कुरा के भएन, जुन पनि कुराले सिरियलमा जसरी समाज बोलेर हँसाउनुहुन्थ्यो भने बाहिर चाहिँ खानेकुरोको विषयमा, लुगाको विषयमा, हिँडाइको विषयमा, साथीभाइको विषयमा, आउने विषयमा, जाने विषयमा, गएको विषयमा, हेरेको विषयमा होइन, यी विषयमा चाहिँ उहाँको ह्युमर सेन्स बढी छ। यो दर्शकहरूलाई थाहा नहुन सक्ने कुरा। र अनि त्यही त भने नि, सिरियलमा बढी हँसाउनुहुन्छ, त्योभन्दा बढी बाहिर हँसाउनुहुन्छ।
थाहा नभएको कुराहरू भनिदिनुहोस्। आज
सिचुएसनल कुराहरू
अनि अर्को कुरो, एउटा कुरा भनेर पाट्ट दर्शकहरूलाई साथीभाइहरूलाई हँसाउनुहुन्छ, सबभन्दा पहिले आफै हाँस्नुहुन्छ। यो अर्को थाहा दर्शकहरूलाई थाहा नभएको कुरो। अर्को कुरो, उहाँको झट्टै हेर्दाखेरि यहाँ मासु भात गम गम खाला जस्तो देखिन्छ, तर मासु बहुत कम खानुहुन्छ, प्रायः गरी भेजिटेरियन बढीमा रुचाउनुहुन्छ। बेलुका
काँचो मासु खानु गर्ने भएको छ कि
होइन खानुहुन्न, खानुहुन्न, खानुहुन्न। कचिला उहाँ प्रायः गरी बफ बाहुनको छोरो भएर होला, बफमा हुन्छ त्यो कचिला भने खसीमा हुँदैन, बफमा हुन्छ कचिला, काँचो मासु भन्नुभयो नि तपाईँले, त्यो काँचो मासु त्यसमा हुन्छ। त्यहाँदेखि काँचो मासु त्यति साह्रो मन पराउनु उहाँले। अनि अर्को कुरो
भयो भने पनि फ्राई गरेर खान्छु कचेला पनि।
प्याज हालेर खानुहुन्छ होला। अनि अर्को कुरो हाम्रो उहाँको अर्को कुरो भनेको चाहिँ प्रायः गरी बेलुका कटाकुटु खानुहुन्छ, कटाकुटु भने मकै भुटेको, गहुँ भुटेको, भटाउस भुटेको, भटाउस साँधेको, चिउरा, अनि त्यसपछि आएर
कुटुक भनेको
त्यो मुराई भुजा राइसको परिकार खान्न बेलुका, हेभी खान्न।
मुराई भुजा, बेलुका उहाँको यस यस्तै खालको कुराहरू चाहिँ बढी छ उहाँको।
एकदम चपाउनु, दाँत के ठिक छ, बलियो छ?
होइन, दाँत एकदमै ठिक छ, बलियो पनि छ, किनकि अब दुई छाकै भात के खाइरहनु होइन, त्यसले गर्दाखेरि अब कोलेस्ट्रोल पनि बढ्ला भन्ने हुन्छ। अब अलिकति उमेर जाँदै गरेपछि त अब झन्डै भइयो नि, 25 वर्ष भइसक्यो सुत्यो गटाएर।
अच्छा, तपाईँले भन्दा पनि, तपाईँको भन्दा पनि उहाँको कुरा गर्नुपर्छ होइन। अब उहाँ तपाईँको कुराहरू उहाँले धेरै थोरै खोलिसक्नु भएको छ, अब उहाँको कुरा खोल्नुहोस्, के के छ?
दाईको विषयमा कुरा गर्दा चाहिँ अघि दाईले मैले पर्दाभित्रभन्दा बाहिर एकदमै हँसाउँछ भनेर भन्नुभयो, दाईको महानता हो होइन। म पाटोपुट्टो सिचुएसनमा हँसाउँछु पनि, सिचुएसनल त्यस्तो केही पऱ्यो भने त्योभन्दा पनि बढी दाईले अघि भन्नुभयो फिल्ममा भन्दा बाहिर त्यसको 2 गुणा हँसाउँछ भनेर, म 2 गुणामा परेँ, दाई 4 गुणा हँसाउनुहुन्छ। दाईको एक्सप्रेसन कोही मान्छे देख्यो कि केही गर्नु पर्दैन, यस्तो यस्तो इनोसेन्ट पाराले हँसाउनुहुन्छ नि। जस्तो कि अहिले बाटोमा यहाँ बस्यौँ, तल गाडी चलिरहेछ होइन, कोही मान्छे यसो हिँडिरहेछ भने दाइले त्यसको धेरै कुरा याद गरिसक्नु भएको हुन्छ होइन। अनि यसो हेर्नुहुन्छ, अनि त्यसले के हेरी हिँडेको थियो, खुट्टा फाटेर यी यसरी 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 भएर देखाउनु थालिहाल्नुहुन्छ कि।
त्यही जस्तै
अनि कोही मान्छेको अनुहार कसरी हिँडे हुन्छ, नचिने मान्छेको अनुहार त मतलब हुँदैन नि, त्यो दाइले याद गरेर त्यसले के अनुहार बनाएर हिँड्यो परेर हिँडिरहेको छ भन्नुहुन्छ। कहिले के एकछिन चुप्लाएर बस्नुहुन्न, त्यसै मैले भन्दा बढी हँसाउनुहुन्छ, रमाइलो कुरा गर्नुहुन्छ, मनमा पाप छैन, मन मुखमा जे आउँछ रमाइलोको लागि त्यो सबै भनेर हामीलाई मनोरञ्जन दिलाउनुहुन्छ। अब दाइसँग के के छ के छैन पनि भन्नुभएको थियो है तपाईँले। दाइसँग धेरै चिज छ होइन, लुगा छ, मन छ, फ्यामिली छ,
अरू के के छ?
अरू अरू अब कतिपय धेरै कुराहरू छन्, किनकि दाइसँग यो संसार छ, हुन त हामीसँग पनि संसार छ, दाइसँग झन् बढी संसारहरू छ, किनकि आफू रमाइलो भएपछि संसार पाइन्छ अरे। दाइ जुनसुकै बेलामा पनि टेन्सन लिनुहुन्न, जुनसुकै समस्या भयो भने टेन्सन लिएर हिँड्नुहुन्न, हामी टेन्सन लिन्छौँ। दाइ जतिखेर पनि हाँसेर हिँडिरहने भएर हामीसँग भन्दा बढी कुरा दाइसँग छ,
मानव जातिमा हुनुपर्ने सम्पूर्ण चिजबिजहरू किरण दाईसँग छ।
सम्पूर्ण चिज दाइसँग छ।
तर किरण दाई, मैले अब तपाईँसँग बस्दाखेरि एकदमै समय गएको पत्तै हुँदैन कि, उहाँले भने जस्तो अपत्यारिलो तरिकाले मान्छे हँसाइदिनुहुन्छ। कहिलेकाहीँ त ठट्टा गर्दा गर्दै लट्टा परे अवस्था छ कि छैन?
किन नभन्नु?
कति छ कति छ?
अनि मैले दाइ यसो गर्दा गर्दै त्यो मान्छे रिसाउला नि त, रिसा रिसा हुन्छ, अब देखाएको कुरा भन्दै हो भन्नु।
सम्झनामा छ तपाईँलाई ठट्टा गर्दा गर्दै लट्टा परेको?
छ। मैले ठट्टा गर्दाखेरि फाउ पुर्ने बेला एउटा केटीलाई फाउ हालेको, कसलाई समातेर गाला हाने पनि छ मलाई। नचोलाएर यसरी हिँडे पनि छु म। अनि अब यसलाई चाहिँ मजाले एकचोटि ठट्टा गरेर जिस्काउनु पऱ्यो भनेर मजाले आफ्नै सम्झेर ठट्टा गर्दाखेरि तपाईँले के भन्नु खोज्यो, कसलाई जिस्क्या, के भन्नु खोज्यो तपाईँले, मुख सम्हालेर बोल्नुहोस् भनेर काले बनाइदिए पनि छ। अब म किनभने मैले रमाइलो गर्न थालिसकेपछि उसले गरेको कुरा मैले माइन्ड गर्ने कुरा आउँदैन, म सहन्छु, त्यो सहन सक्ने शक्ति र त्यहाँबाट एकदम कडा खालको प्रतिकार आयो भने ममा धैर्यता छ, धैर्यता लिनुपर्छ भन्ने क्यापेसिटी पनि भएको कारणले गर्दाखेरि।
एकचोटि मैले तपाईँ यो माइक,
हामी किन जिस्किन्छौँ भने आफू जिस्किने भएर अरूले जिस्केको कुरा पनि दुई चारवटा बढी हो भने सहन चाहिँ सक्नुपर्छ।
तपाईँ एकछिन माइक समातेर उहाँलाई के कुरा सोध्न मन लाग्छ सोध्नुहोस्। तपाईँहरूको लागि म दुईवटा उपहार लिएर आउँदैछु है त। के कुरा बोल्न मन लाग्छ बोलिराख्नुहोस्, उहाँलाई सोध्नुहोस्।
ल दाइ, टिकाको कति दिन अगाडि फुलपाती हुन्छ?
टिकाको फुलपाती अष्टमी, नवमी, दशमी। फुलपाती भनेपछि फुलपातीबाट गन्ने कि फुलपाती नगन्ने?
टिकाको कति दिन अगाडि फुलपाती हुन्छ?
3 दिन।
3 दिन अगाडि। अनि फुलपातीको दिन के छ यसपालि विशेष छ भन्ने हल्ला सुनिरहेको छु।
छक्का पन्जा टू छ नि,
ए गाह्रो क्वेसन भनेर सोधेको, ठ्याक्कै त्यो दाइले बताइदिनु भयो।
छक्का पन्जा टू छ।
अनि दाइले यसपालि हुन त अहिले पहिलेदेखि दाइले भन्दै आउनु भएको थियो, किनकि मैले माछा मासु खाने गरेको छैन, मैले अहिले घरमा हिंसा गर्ने गरेको छैन, अब परिवार पहिलेदेखि खाने ऊ चलन चलिहाल्यो, किनकि घरमा मासु ल्याए मात्रै दसैँमा रमाइलो हुन्छ भन्नुहुन्थ्यो। यसपालि कहीँ झुकेर काटमार गर्ने गर्नुभएको छ कि यसपालि पनि सदा चाहिँ मासु नै किनेर ल्याउनु?
होइन, मैले करिब करिब 15 वर्ष जति भयो मैले यो काटमार गर्न छोडेको।
हजुर
यो मलाई छोडाउनेको श्रेय चाहिँ श्रद्धेय दाई मदन दाईलाई जान्छ, हरिवंश दाईलाई जान्छ। उहाँहरूले अमेरिकाबाट फर्केर हामी प्लेनमा आउँदाखेरि म त अहिले पालि काटकुट नगर्ने भन्नुभयो, कारण किन भनेर मैले क्रस क्वेसन सोधेँ यसरी नै। अनिखेरि कारण लजिक दिनुभयो। त्यो लजिक मलाई मेरो मस्तिष्कमा मेरो सुकेको दिमागलाई त्यो उहाँको त्यो मुखारबन्दबाट निस्केका पोजिटिभ प्रवाहहरूले चाहिँ मलाई ग्लुकोजको काम गर्यो। अनि त्यो दिनदेखि मैले काटमार घरमा मेरो गाडीमा मैले बोका पूजा गर्थेँ, मोटरसाइकललाई हाँस पूजा गर्थेँ, जमरामा गएर हाँस पूजा गर्थेँ, घरमा खसी काट्थेँ। हरिवंशजीको नि खसी मेरै घरमा काटिन्थ्यो, मदन दाईको खसी पनि मेरै घरमा काटिन्थ्यो। मेरो घर त पुरा त्यो चियान जस्तो, त्यो काटमार एउटा त्यो कसाई जस्तो भयावह जस्तो टाइपको हुने भयो।
भयावह स्थिति।
अनि अहिले त्यो उहाँहरूको बाणीबाट म अत्यन्तै प्रभावित भएर त्यो दिनदेखि करिब करिब 15 वर्ष भयो बाट चाहिँ मैले काटमार गर्न छोडेको छु। तर खाना चाहिँ सर्वाधिक मनपर्छ मलाई, मासुका आइटमहरू बनाउँछु पनि आफै, त्यसले गर्दाखेरि काटमार चाहिँ मेरो बन्द छ।
सक्यो के
अरू एउटा बाँकी छ, किनकि धेरै वर्षपछि झन्डै 12-15 वर्षपछि फेरि चलचित्र निर्माण जगतमा आउनुभएको छ दाइ। किनकि शत्रु गते भनेर बनाउन लागिरहनु भएको छ हाम्रो आदरणीय दाइ महजोडीसँग मिलेर। को प्रोड्युसरमा हामी पनि पर्ने मौका पाएछौँ। अब शत्रु गते कहिलेदेखि सुटिङ हुने र शत्रु गते कस्तो किसिमको चलचित्र बन्दैछ त्यो पनि एउटा,
धन्यवाद। सर्वप्रथम विजयादशमीको शुभकामना सहित 17 गतेको उद्घोष गर्न पाएकोमा गौरवान्वित छु। 17 वर्षपछि तत सारेनी बिक्स बद्री र जे भयो राम्रो भयो भन्ने फिल्मले दर्शकहरूको मन जित्न सफल हुँदाहुँदै बिचमा 17 वर्ष ब्रेक लिनु पर्यो, किनकि देशकाल परिस्थितिलाई मध्यनजर राखेर हामीले नबनाएको हौँ। तर त्यो कालखण्डमा धेरै मान्छेहरूले फिल्म बनाए, उहाँहरूले बनाउनु भयो, बनाउनुलाई धेरै धेरै धन्यवाद। र फिल्म बनाउनु भनेको एउटा सोख होइन, त्यो 100% कमर्सियल हो, पैसा कमाउनुको लागि बनाउने हो। त्यो शिक्षा ऊ दिएर कला र संस्कृतिलाई चाहिँ आफ्नो देशमा प्रचार प्रसार गरेर आर्थिक सङ्कलन गर्ने हो। त्यो क्रममा हामीले 17 वर्ष बनाएनौँ, 17 वर्षपछि आउँदैछौँ महासञ्चारको प्रस्तुति किरण केसीको 70 गते नाम लिएर।
17 वर्षपछि आएर शत्रु गति राख्नुभयो।
होइन, त्यस्तो होइन, कथा त्यो संजोग मिल्न गयो, त्यो मात्रै मिल्ने गएको छ, धेरै मिल्ने गएको छ।
त्यो पनि मिल्न गयो संजोग
70 गते 17 वर्षपछि बनाएको कारणले 70 गते हुनुभयो। र जुन ठाउँमा हाम्रो अफिस छ त्यो 17 वर्ष अगाडि त्यो अफिस जहाँ हामी थियौँ, आज 17 वर्षपछि त्यही कोठामा, त्यही दुईवटा कोठा, त्यही घरमा हाम्रो अफिस रहन गऱ्यो। यो सबै चिजबाट पोजिटिभ यो हुन पुगेको छ। यसमा कथा, पटकथा, संवाद, कथा हरिवंश आचार्यको छ, पटकथा संवाद प्रदीप भट्टराई, डाइरेक्टर प्रदीप भट्टराई हुनुहुन्छ भने दीपक राजगिरीको पनि केही पटकथामा अलिकति समय छ। र यसमा
सर्टकटमा अब सुटिङ कहिलेदेखि हुन्छ?
सुटिङ कार्तिकको 6 गतेबाट र रिलिज डेट चाहिँ चैतको 9 गते
9 गते। 9 गते। एकदम सफलताको शुभकामना। तपाईँले अघि नै काटमार गर्दिनँ भन्नुभयो होइन, धन्यवाद दाइ मेरो सम्हालिदिनु भएकोमा। म उपहार लिँदा लिँदै छुटेँ, आएनन्, भँगेरीहरू उडेर गए होइन। र तपाईँ यस्तो जीवजन्तु चाहिँ पाल्नुहुन्छ कि पाल्नुहुन्न घरमा?
छ। मेरो मका कुकुर पाल्छु, मेरो वरिपरि अस्ति सर पनि देखाएको थिएँ, भनेपछि त्यसलाई पनि मेरो कम्पाउन्डमा आयो भने त मैले पालेको छ र त भन्थेँ।
पाले सरी हो नि
त्यो भित्रको गङ्गटो सङ्गटोहरू खान्छ, उसको नि अधिकार यो पृथ्वी मेरो मात्रै होइन, यसमा पृथ्वी मुनि को पनि अधिकार छ, जल थलमा आकाशमा बढ्ने उसको पनि अधिकार छ। त्यस कारणले यो पृथ्वीमा मेरो मात्रै अधिकार छैन। त्यस कारणले मैले मलाई रत्ताउने र मसँग मिल्न सक्ने खालका जनावरहरू पालेको छु। जस्तो पहिले बिरालो पाल्थेँ, अहिले आएर चाहिँ दुईवटा कुकुर पालेको छु। मेरो कम्पाउन्डमा धेरै चराचुरुङ्गीहरू छन्, जस्तो सारम, कौवा, बाल, उसलाई नै पालेको छु मैले, के अरे धेरै कमिलाहरू। मेरो कमिला मेरो कोठामा पनि आउँछ, पानी खाने भन्छ चलिरह अब पाले त भन्नु पर्छ, त्यसलाई मार्ने कुरा आएन।
कमिलालाई पाल्नु भएको छ?
अनि आएर कोठामै आउँछ, बिचरा मन पराएर आएको हो त्यो होइन। त्यसले गर्दाखेरि
कहिले माया गर्छ कि गर्दैन कमिलाले?
होइन।
गर्छ।
हाम्रो पो घर हो त, उसको लागि त हाम्रो घर पनि पृथ्वी नै हो नि, ऊ जहाँ पनि जानु पाउँछ नि।
त्यसले गर्दाखेरि यसो नदेखाएला जस्तो प्याट्ट गर्दाखेरि अब हत्या पनि हुनसक्छ होला। म हत्यारा पनि
भनेपछि तपाईँ अहिंसावादी भन्नु पऱ्यो होइन, हिंसा विरोधी अहिंसावादी हुनुहुँदो रहेछ। तपाईँले दसैँमा तपाईँले चाहिँ तपाईँ त काटमार नगर्ने भन्ने होइन होला?
म काटमार नगर्ने नै मान्छे हो, किनकि एक साल एउटा साथीले अलिकति उक्साएर ल दुईजनाले खसी किनेर लिएर आउँ मिलेर अनि आधी आधी गरौँ भन्ने कुराहरू भयो ल भनेर 2 दिन अगाडि खसी किनेर ल्याइयो होइन।
तपाईँ पनि
ल्याएर 2 दिन अगाडि राख्यौँ, त्यो खसीको अनुहार देखेँ म, त्यो खसीसँग खेलेँ पनि। अनि भोलि पर्सिपल्ट त्यो खसी काटेपछि मलाई खानु मन लागेन, मैले त्यो खाइनँ पनि। अनि त्यहाँदेखि मैले घरमा पनि भने यसरी खसी नल्याउन अनुहार देखिने गरेर, अब दसैँमा मासु खाने प्रचलन छ घरमा, मैले नखाइदिँदा तिमीहरूलाई नि गाह्रो पर्छ, 2-4 टुक्रा म नि खाइदिउँला, तर काटेकै लिएर आउँ बरु, त्यो किसिमले खाउँ। यसरी देख्दा देख्दै चाहिँ काटमार गरेर हाम्रो कारणले त्यो काटियो। हुन त हरेक मासु खानेको कारणले खसी बोका काटिने हो। त्यसले गर्दाखेरि सकभर चाहिँ हिंसा नगरौँ भनेर जिन्दगीमा त्यो एकपटक गरिएको थियो, ल्याएर काटिएको थियो। त्यसपछि मैले मानिनँ। अब म त्यति मासु रुचाउने मान्छे पनि होइन। त्यसले गर्दाखेरि काटमार हुँदैन, यसो 2-4 किलो ल्याएर खाइन्छ, त्यति
अभियान भनेको चाहिँ अब सकेसम्म काटमार नगरौँ, गरिहाले पनि आँखै अगाडि चाहिँ कसैको ज्यान नलिउँ भन्ने अवधारणा छ।
नल्याउँ।
यो एकदमै राम्रो हो। सकेसम्म
उहाँको मात्रै होइन, हामी दुईजनाको सेम थियो।
अनि अहिलेको त्यो कमिलाको कुरामा पनि दाइ पनि एकदम प्रकृति प्रेमी हुनुहुन्छ, जीवजन्तुहरू केही पनि नमारौँ, हिंसा नगरौँ भन्ने हुनुहुन्छ। म पनि त्यस्तै छु। दाइ पनि एकदमै धार्मिक हुनुहुन्छ, म पनि धार्मिक छु। म बिहान बिहान कमिलालाई चिनी पनि छर्ने गर्छु, किन मलाई कमिला असाध्यै मेहनती जात हो यो।
आज बिहान मात्रै मेरो बुढीलाई यही भने मैले,
अनि हो चिनी छरिदिने गर्छु। अनि कुकुरलाई मान्छेले कमिला पालिएको छ, मान्छेले के गर्छन् भने घरमा कुकुर पाल्छन्।
घरमा तपाईँहरू दुवैजनाको घरमा कमिला पालिएको छ
ए कुकुर पाल्नु भएर छ नि भन्यो भने यसो जुठो टुठो बाँकी रहेको हुन्छ, त्यो खानलाई नै हुन्छ भनेर सकभर जुठो चुठो किन बाँकी राख्ने, थोरै पस्किने, खाने, सिद्ध्याउने, कुकुरलाई नदिने खालको गर्ने के जुठो टुठो। मेरो धारणा चाहिँ त्यो कुकुरलाई ताजा नै दिउँ न, हामी सर एक भाग लगाएर दिउँ न कुकुर पालिसकेपछि, किनकि त्यो त एकदमै इमान्दार प्राणी हो, त्यो घरको रक्षा गर्छ। किन हामी नगए बेला नि त्यो आफ्नो ज्यानको बाजी थापेर त्यसले कोही मान्छे छिर्यो भने त्योसँग भिड्न जान्छ, हामीलाई सुरक्षित गराउनलाई हाम्रो जुठो खाँदैन। त्यसले गर्दा कुकुरलाई हामी सरह पस्केर दिउँ, सकिँदैन पाल्न नपालौँ, बरु सक्नेले पाल्छन्, तर जुठो चुठो चाहिँ मलाई दिएको त्यो पनि मन पर्दैन। अनि म जीवजन्तु सबै राम्रो गर्ने मान्छे हो। दाइले भन्नुभएको जस्तो मेरो घरमा 2-4वटा सर्प त हिँडी नै रहन्छ, नागहरू। एउटा इनारको छेउमा नागको एउटा मूर्ति पनि बनाएर स्थापना गरेर पनि राखिदिएको छु। बेला बेलामा हप्तामा एकपल्ट यसो दुध लगेर पनि त्यहाँ चढाइदिएको हुन्छु सम्झेको बेलामा, कहिलेकाहीँ बिर्सिन्छु। अनि ऊ आफै खानेकुरा खोज्छ खान्छ, त्यसले नराम्रो केही गरेको छैन। कहिलेकाहीँ घरको त्यो बगैँचाको झालहरूमा हिँडिरहेको पनि हुन्छ, पहेँलो सर्प नै छ, त्यसले केही बिराम गरेको छैन। अस्ति आएर मेरो मोटरसाइकलको छेउमा आयो, मोटरसाइकलमाथि उक्लियो, उक्लिउन्जेल म हेरिनै, मलाई हतार थियो बाहिर निक्लिन, त्यो फेरि आफै ओर्लेर गयो, मैले उसलाई भगाइनँ। उसलाई पनि मोटरसाइकल चढ्ने रहर होला, मलाई यो घरमा संरक्षण गर्ने केही नगर्ने मान्छेको मोटरसाइकल भनेर उसले त्यो मोटरसाइकललाई चुम्न आएको पनि होला। त्यो भएर कुनै पनि प्राणीलाई हामीले एक्सन नलिकन त्यसले प्रतिकार गर्दैन।
भनेपछि जीवजन्तुलाई नमारौँ, जोगाउँ, संरक्षण गरौँ भन्ने तपाईँहरूको धारणा।
जोगाउँ, उसको पनि अधिकार छ यो पृथ्वीमा रहनलाई। अघि दाइले कस्तो राम्रोसँग भन्नुभयो, किन यो पृथ्वी उसको पनि त हो नि, हाम्रो मात्रै होइन नि त। हामी अलिकति सभ्य प्राणी पऱ्यौँ होला, गाडी बनाउन सक्ने, मोबाइल बनाउन सक्ने, रकेट बनाउन सक्ने, क्षेप्यास्त्र बनाउन सक्ने, आफूले आफूलाई मार्न सक्ने, त्यो हामी बन्यौँ होला।
आफूले आफूलाई मार्नु छ।
तर हामीलाई माया लाग्छ, किनकि हामी त्यो एनिमल प्लानेट च्यानलहरू पनि हेरेर हुन्छौँ, मृगलाई बाघले आएर खाइदिएको हुन्छ, ओहो हेर यो कस्तो मोरो हरामी जात, उसको दानै त्यही हो।
ठिक छ, thank you so much. रमाइलो समय दिनुभयो। विजया दशमीको धेरै धेरै शुभकामना। असोज 11 गतेबाट अल नेपाल फिल्म छक्का पन्जा 2 आछ। अब यहाँ त यति रमाइलो हुनुहुन्छ भने फिल्ममा कति रमाइलो हुनुहुन्छ होला। Thank you so much. अन्त्यमा के भन्नुहुन्छ?
अन्तमा त्यो हो, 11 गते आउनु होला, एकदमै सुख र अत्यन्तै राम्रो तरिकाले दसैँ मनाउनु होला। ह्याप्पी विजयादशमी।
मेरो पनि अब ह्याप्पी विजयादशमी, दसैँ आइसक्यो, भित्रिसक्यो हामी कहाँ। दसैँको धेरै धेरै शुभकामना। असोज 11 गते के भन्ने त यहाँहरूले बुझिसक्नुभयो, धेरै भनिरहँदा पनि यहाँहरूलाई इरिटेट होला, भन्नुपर्ने अवस्थै छैन। हामी जसले सक्यो उसले भनिरहेछौँ, यहाँहरूको दिमागमा अहिले त्यही मात्रै छ। म अहिले सम्झाइरहन चाहन्न, बारम्बार छक्का पन्जा छक्का पन्जा किन भनिरहनु, छक्का पन्जा भन्ने यहाँले बुझिसक्नुभयो। म मेरो मुखबाट भन्न चाहन्न छक्का पन्जा भनेर।
म भन्छु छक्का पन्जा 11 गते
अनि छक्का पन्जा 11 गते भनेर म भन्दा नि भन्दिनँ, दाइले नि भनिसक्नुभयो। त्यस कारणले हामी हलमा सबैजनाले भेटौँ त्यो दिन। दसैँ सबैको शुभ होस्। नवदुर्गा भवानीले सबै नेपाली देश विदेशमा रहनुभएका नेपालीको कल्याण गरून्। र यो रमाइलो टिभी, यो अनलाइन चाहिँ रमाइलो छ, अनलाइन चाहिँ सधैँ हेरिदिने गर्नुहोला। हाम्रो यो उत्सव भाइले एकदम रमाइलो रमाइलो कार्यक्रम ल्याउनुहुन्छ। अहिले इन्टरभ्यूको प्याटर्न पनि अलिकति चेन्ज गरेर ल्याउनु भयो, हामीलाई नि दिन मजा आयो। उहाँले सोध्ने तरिका नि अलिकति फरक पर्यो, यो हेरिदिने गर्नुहोला। हामी सधैँ धेरैजसो समय मिलेको बेलामा यसमा आउँदै गर्छौँ। यहाँहरूको हौसला हाम्रो प्रेरणा। नवदुर्गा भवानीले कल्याण गरून्। फेरि पनि ह्याप्पी विजयादशमी।
विजयादशमी।
Thank you so much.